हाम्रो जार रक्सी यता राख्नु। अनि
हेर्नु है मेरो मम्मीको कुरा सुन्नु।
पुलिस आयो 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 भनेपछि हाम्रो जार रक्सीहरू पक्तिर झोरघारीमा लुकाएर यहाँ हामी बस्थ्यौँ।
यहाँ रक्सी बेच्न आउनुहुन्थ्यो?
आउँथे त मेरो माइती घर।
ल कति वर्षमा आउनुभयो मम्मी यो ठाउँमा?
आमामा धेरै धेरै वर्षमा आएँ नि।
मेरो मम्मी त धेरै वर्षमा आउनुभयो यो ठाउँमा। यो बाटो देखेर जानु मन लाग्दैछैन माइत?
अब लाग्दैछ नि, लाग्न त हुर्केको जन्मेको ठाउँ, अब हिँडेको डुलेको
ए मेरो मम्मी मन लाग्दैछ। यही भाइकै गाडी लगेर जाने हो त माइती घर हेर्नु,
यही ठाउँमा जार रक्सी बेच्थ्यौँ। उतादेखि आएर पुलिस आयो भनेपछि त्यही झोरघारीमा लुकाउँथ्यौँ हाम्रो रक्सीहरू।
त्यो याद आयो है।
अनि मान्छे चाहिँ यता चौकतिर बस्थ्यौँ।
ल यो चाहिँ साथी हो जान्ता लुखा अरे।
अनि
अनि हाम्रो भदैनी चाहिँ यहाँ, हाम्रो भदैनी चाहिँ यहाँ निगालबासको खोइ कता जानुभयो? अनि हो यहाँ झरेर जान्छ अरे क्या हो मेरो भदैनी चाहिँ है। फोटो
अम्बेमा दिदी
ल सबै सङ्गीताले त चिनेकै चिनेको, म त कोही चिनेकै छैन।
साई त हाम्रो सुबा साई पो भयो त गाठी। हजुर सही राम्रो भयो।
ल
आज एकछिन आएको यता निकाल्दा सुन नजाने हामी यता सब खोटाङ गएर फर्किआउनु पर्ने। त्यो काममा पनि निक्लिने ठाउँमा पनि सेला मान्छे निक्न लगत्तै सन्चै छौँ दिदी अहिलेसम्म।
वारिपारि चाहिँ केही देखेको छैन है कुहिरो लागेर।
सानी यो नानी
अम्बिकेमा
यता हेर्नु त तलतिर, आम्मामामा धुमेर
मेरो खासको माइलाको बहिनी
ए पुरा पुमा भाषा जाँदैछ साथी हो। नमाई नमाई अरे।
ल।
ल मम्मी सेवा पनि थाप्नु।
भाग्यमानी कावा नानी
हजुर फोटो निकाल्नु बुबा।
ए
हुन्छ, ससुराल पुगेर आउनुभयो कि क्या हो यति छिटै? ल
माइली
जान्ता लुखाको एउटा सम्झना लिनुभयो हाम्रो बाबाले पनि साथी हो। फोटो खिच्नु हुने? ल लु बस्नु, म फोटो खिचिदिन्छु तपाईँहरूलाई। कान्छा एकछिन है।